होइन, अब मेरो निमित्त वडा नम्बर 1 देखि 29 वडामा म बलियो छु भन्ने मेरो चाहिँ एक किसिमको ठम्याइ हो। अब यसको पुष्टि त वडा नम्बर 1 ले गरिसकेको छ। 3 नम्बर वडा मेरो वडा होइन, मेरो छिमेकी वडा हो। मेरो भोटर्स लिस्टमा चाहिँ मेरो 3 नम्बर वडामा पर्छ। तसर्थ 3 नम्बर वडाको मतगणना गर्दाखेरि चाहिँ तपाईँहरू अचम्मित पर्नुहुन्छ। होइन,
भन्ने कुरा छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषय चाहिँ अहिलेको सन्दर्भमा सान्दर्भिक छैन, त्यतातिर नजाउँ।
होइन, एउटा कुरो त एक नम्बर वडा हाम्रो अलिकति कमजोर वडै हो है। अनि त्यसपछि दुई नम्बर वडाको बल्ल 200 मत गरिसकियो। 200 मतमा 107 मत लिएको छ। त्यो भनेको अब धेरै परीक्षण गर्न बाँकी छ। अब 20 वटासम्म उसको धेरै अगाडि थियो, पछि 21, 22, 23, 24, 25मा हुँदाखेरि म अगाडि परिसकेको थिएँ। पछि 26, 27मा अलिकति बिग्रेर मात्र भएको यो टेकओभर हुन्छ तुरन्तै। तपाईँले आफूले देख्नुभएको छ नि, यो गठबन्धनले कहाँ कहाँ के गरिरहेछ भन्ने कुराहरू, कसलाई भोट दियो भनेर देखिरहेछ नि। काङ्ग्रेसले एक नम्बर वडामै हेर्नुहोस्, काङ्ग्रेसले दिनुपर्ने भोट कसलाई, उपमेयरमा कसलाई दिनुपर्ने, कसलाई भोट दियो। अहिले अरू 28 वडा 29 वडा सबै ठाउँहरूमा राम्रो भएको छ। त्यही भएर अब मतमा अब हामीलाई अझ प्लस हुन्छ ती वडाहरूबाट।
नमस्ते।
ललितपुर महानगरपालिकाको 1 नम्बर वडामा 2074 सालको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको थियो। यसपालि नेपाली काङ्ग्रेस नेकपा एमालेलाई पछि पार्दै स्वतन्त्र उम्मेदवार निर्मल तण्डुकारले चाहिँ जित्नु भएको छ। तपाईँले त्यहाँ तपाईँ ललितपुर महानगरपालिकाको 5 दलीय गठबन्धनबाट मेयरमा प्रत्याशी भइरहँदाखेरि त्यो वडामा हार्नुलाई चाहिँ कसरी लिनु भएको छ?
उम्मेदवार हारेकोलाई
हजुर।
अब यो चाहिँ यो निर्मल तण्डुकारको विगतको जुन जनस्तरमा उहाँले गर्नुभएको कामको चाहिँ सही मूल्याङ्कन नगरवासीले वडावासीले गरेको भन्ने मेरो चाहिँ ठम्याइ हो।
अनि अप्रत्यक्ष रूपमा चाहिँ तपाईँले पनि उहाँलाई सहयोग गर्न धेरै भूमिका खेल्नु भएको भन्ने त्यस्तो छ, के यो कुरा सत्य हो?
अब यो कुराको वास्तवमा सत्य होइन। हामी अब पार्टीगत रूपमा जाँदाखेरिको अवस्थामा हामीले चाहिँ म नेपाली कङ्ग्रेसको आधिकारिक उम्मेदवार भएको नाताले जुन चाहिँ आधिकारिक उम्मेदवार हुन्छ उसलाई सहयोग गर्नुपर्छ र त्यो धर्म मैले निभाएको छु।
अनि ललितपुर अब महानगरपालिकाको 1 नम्बरमा तपाईँले भर्खरै चाहिँ मत परिणाम हालसम्मको सार्वजनिक गर्दाखेरि लगभग लगभग तपाईँका प्रतिद्वन्द्वी हरकृष्ण व्यञ्जनकारलाई चाहिँ झन्डै 500 मत अन्तरले अहिलेसम्मको तपाईँको अग्रता देखिन्छ। तपाईँको 1 नम्बर भनेको काङ्ग्रेसको गढको रूपमा लिएको भएर तपाईँले चाहिँ यति मत चाहिँ आउनुलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, यो चाहिँ मैले विगत 5 वर्षको दौरानमा जुन काम गरेँ त्यो कामलाई चाहिँ वडा नम्बर 1 को वडावासीले उच्च स्तरको मूल्याङ्कन गरेको भन्ने मेरो ठम्याइ हो। अब यो भनिरहँदाखेरि निश्चित तौरले मेरो यो गएको 5 वर्षको दौरानमा मलाई विपक्षीहरूले पनि कुनै पनि किसिमको आरोप लाउन सकेको अवस्था थिएन। तसर्थ वडावासीले चाहिँ यो पृष्ठभूमिमा 5 वर्षको दौरानमा जे जति काम कुराहरू गरे त्यसको चाहिँ एकदमै उच्च स्तरको मूल्याङ्कन गरेको भन्ने चाहिँ मेरो ठम्याइ रह्यो।
अनि अहिले ललितपुर महानगरपालिकाको 2 नम्बरको तपाईँको आफ्नै निवासमा मतगणना भइरहँदाखेरि हालसम्म तपाईँले चाहिँ 107 मत र तपाईँका प्रतिद्वन्द्वी हरकृष्ण व्यञ्जनकारले 46 मत झिनो मत अन्तरमा चाहिँ देखिएको छ। 200 मत अन्तर गणना गर्दाखेरि तपाईँकै चाहिँ वडामा चाहिँ तपाईँले कति मत ल्याउने अपेक्षा गर्नुभएको छ?
यो 2 नम्बर वडा मेरो वडा होइन, मेरो छिमेकी वडा हो। मेरो भोटर्स लिस्टमा चाहिँ मेरो 3 नम्बर वडामा पर्छ। तसर्थ 3 नम्बर वडाको मतगणना गर्दाखेरि चाहिँ तपाईँहरू अचम्मित पर्नुहुन्छ।
हजुरको अहिले बसिरहनु भएको चाहिँ 1मा।
वडा नम्बर 1 हो।
अनि बाँकी तपाईँको अब 3 पनि वडाको मतगणना भइरहेको छ, त्यहाँ चाहिँ हजुरले चाहिँ कति अपेक्षा गर्नुभएको छ?
अब त्यो घोषणा गरिसकेको छैन। अब पहिलो घोषणामा चाहिँ अब पहिलो 100 भोटको घोषणा गर्दाखेरि अब मैले चाहिँ लगभग 60देखि 60% हाराहारीमा 60भन्दा नझर्ने गरी मैले मत पाउँछ मेरो आकलन हो। अब त्यो पहिलो 100को घोषणा पुष्टि हुन्छ होला।
5 दलीय गठबन्धन भइरहँदाखेरि तपाईँकै आफ्नै चाहिँ वडामा 60% भनेको अलिक कम होइन र?
60% भनेको अब कम भनेर भनौँ भने त्यहाँ चाहिँ धेरै मेयरका प्रत्याशीहरू छन् नि त, उहाँहरूलाई पनि अलिअलि दिनु पर्यो नि त।
अनि अलिक त्यो 60% भनिरहँदाखेरि जुन यो जातीय समाजको कुराहरू आउँछ ललितपुर महानगरपालिकामा, त्यो जातीय समाजमा तपाईँ जुन पूर्व अध्यक्ष हुनुभएको छ ज्यापु समाजमा, तपाईँले जुन अहिलेको जुन नेतृत्व लिन जुन अहिलेको नेतृत्वमा आउनु भएको छ उहाँलाई चाहिँ क्रम भङ्ग मिचाएर अर्कै नेतृत्व आउनुपर्ने, तर अहिलेको नेतृत्वलाई चाहिँ तपाईँले क्रम भङ्ग मिचाएर चाहिँ ल्याएको कारणले गर्दाखेरि पनि यसपालि तपाईँप्रति चाहिँ समुदायका व्यक्तिहरू पनि असन्तुष्ट भन्ने कुरा छ।
होइन,
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषय चाहिँ अहिलेको सन्दर्भमा सान्दर्भिक छैन, त्यतातिर नजाउँ।
अनि तपाईँको चाहिँ बलियो भनिएको चाहिँ वडाहरूमा चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ अलि अझै मत त्यति चाहिँ प्राप्त गर्न सकेको अवस्था देखिँदैन, त्यसको कारण चाहिँ के होला?
होइन, अब मेरो निमित्त वडा नम्बर 1 देखि 29 वडामा म बलियो छु भन्ने मेरो चाहिँ एक किसिमको ठम्याइ हो। अब यसको पुष्ट्याइ त वडा नम्बर 1 ले गरिसकेको छ। 2074 सालको चुनावमा मैले मेरो विपक्षी प्रत्याशी तत्कालीन अवस्थाको नेकपा एमालेको जिल्ला सभापति हरकृष्ण व्यञ्जनकारले मैले 326 मतले हराएको थिएँ 1 देखि 29 सम्मको मतगणना भइसक्दा। तर अहिले आजै वडा नम्बर 1 को मतगणना भइसक्दाखेरि निज मेरो विपक्षी नेकपा एमालेको केन्द्रीय स्तरको नेता, केन्द्रीय सदस्य हरकृष्ण व्यञ्जनकारलाई एक वडामा गन्दाखेरि मैले 475 मतले चाहिँ पछाडि पारेँ नि त। भनेपछि यही रफ्तारमा अगाडि बढ्दाखेरिको अवस्थामा यो मतको भिन्नताको जुन खादल छ त्यो चाहिँ निकै गहिरो हुन्छ भन्ने मेरो ठम्याइ।
अनि 2074 सालको निर्वाचनमा एमाले 73.6%, काङ्ग्रेसले 34.5 र माओवादी केन्द्रले 10.2% ल्याएर एमाले बहुमत ल्याएको छ। यसपालि यसमा चाहिँ एमाले बहुमत ल्याउन सकिन्न।
अब मैले मुलुकभरको प्रक्षेपण गर्न त म सक्दिनँ, किन भन्दाखेरि किनभने अब अहिले हामी त्यो प्रक्षेपण गर्नको निमित्त डेटामा खेल्नुपर्छ, त्यो मैले खेल्ने मौका पाएको छैन।
यो ललितपुर महानगरपालिकाको मात्र
तर जहाँसम्म ललितपुर महानगरपालिकाको सन्दर्भ छ, यहाँ चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ लिड गर्छ।
हुन्छ। हस्, हजुरलाई मनमा लागेको मैले सोध्न बिर्सेको त्यस्तो कुरा केही छ भने
अब मैले अघि पनि भने, अहिले वडा नम्बर 1 को मतगणना सिद्धिँदाखेरि जुन रफ्तारमा मैले मेरो विपक्षी भन्दा म अगाडि परेँ, त्यसको चाहिँ त्यो रफ्तार चाहिँ अझ वृद्धि हुँदै जान्छ। यो चाहिँ 29 वडासम्म पुग्दाखेरि मैले 74 सालमा मेरो विपक्षीलाई 326 मतले हराएकोमा यो पटक चाहिँ त्यो चाहिँ दसौँ गुणा बढी हुन्छ भन्ने चाहिँ मेरो प्रक्षेपण हो। र यसमा चाहिँ महानगरवासी, नेपाली महानगरवासीको जुन सहयोग छ त्यो चाहिँ यहाँ चाहिँ अब घनीभूत रूपमा देखा पर्छ नै। तर यो यस्तो किसिमको सहयोग प्राप्त गर्नको निमित्त नेपाली कङ्ग्रेस केन्द्रीय नेतागण, जिल्लाको हाम्रो नेतृत्व र उहाँहरूको तर्फबाट मैले जुन सदाशयता र सहयोग प्राप्त गरेँ, यो चाहिँ मेरो निमित्त अति राम्रो कुरा हो। र यसको चाहिँ अब यसको चाहिँ मतलब एक किसिमको नतिजामुखी नतिजा निस्किन्छ भन्ने कुरामा चाहिँ यी सबै नै अवयवहरू हुन् भन्ने कुरा मैले निवेदन गरेँ।
तपाईँको मनोकामना पुरा होस्।
हस्, धन्यवाद।
हुन्छ, नमस्ते। अहिले वडा नम्बर ललितपुर महानगरपालिकाको वडा नम्बर 1 र 2 को 200सम्मको मतगणना गर्दाखेरि तपाईँको र तपाईँको प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसको उम्मेदवार चिरबाबु महर्जनको बिच झन्डै झन्डै 500 मत अन्तरले देखिएको छ। त्यो वडामा तपाईँको कमजोरी हो कि या तपाईँले चाहिँ त्यस्तो केही चाहिँ जनमानसमा रुचाउन सक्ने त्यस्तो केही काम गर्न नसकेको हो कि वास्तविक त्यसमा के हो कुरा चाहिँ?
होइन, एउटा कुरो त एक नम्बर वडा हाम्रो अलिकति कमजोर वडै हो है। अनि त्यसपछि 2 नम्बर वडाको बल्ल 200 मत गनिसकियो। 200 मतमा 107 मत लिएको छ। त्यो भनेको अब धेरै पोजिसन गर्न बाँकी छ। तपाईँहरूले विगतको 64 74को निर्वाचन हेर्नुहोस्, अब 20 वटासम्म उसको धेरै अगाडि थियो, पछि 21, 22, 23, 24, 25मा हुँदाखेरि म अगाडि बढिसकेको थिएँ। पछि 26, 27मा अलिकति बिग्रेर मात्र भएको, यो टेकओभर हुन्छ तुरन्तै।
अनि यो ललितपुर महानगरपालिकाको 2 नम्बर चाहिँ चिरिबाबु महर्जन सरको आफ्नो ठाडठोलोको रूपमा पनि लिन्छ। त्योमा चाहिँ त्यो उहाँको ठाडठोलोमा चाहिँ तपाईँले कति मत चाहिँ ल्याउने अपेक्षा गर्नुभएको छ?
होइन, मलाई विगतमा पनि त्यहाँबाट राम्रो मत आएको थियो, 2 नम्बर वडाबाट राम्रो, यसपालि राम्रो मत आउँछ भन्ने कुरा म विश्वस्त छु।
अनि एउटा हजुरको लागि चाहिँ पटक पटक भनिरहेको हो, सरले चाहिँ कार्यकर्ता रुझाउन सक्ने तर पब्लिक फिगर चाहिँ त्यति नभएको र चिरिबाबु महर्जन सरको चाहिँ पब्लिक फिगर भएको भएर पनि यसपालि उहाँको अलिक चाहिँ बढी सम्भावना छ भन्ने छ, त्यो यो विषयमा के भन्नुहुन्छ?
पब्लिक फिगर भएर नि यो गएको 74को निर्वाचनमा म 435 मतले अगाडि भएको, तर भित्रबाट खेल गरेर मलाई 326 मतले हराएको देखाइयो। पब्लिक फिगर भएरै होला नि,
अनि समग्रमा महानगरको विश्लेषण गर्दाखेरि हजुरले पहिला जुन 74 सालमा नेकपा एमाले बहुमत ल्याउनु भएको छ, त्यो यसपालि के छ त? अब एक खालको तपाईँको पार्टी पनि फुटेको अवस्था छ, त्यसमाथि 5 दलीय गठबन्धन पनि छ ललितपुर महानगरपालिकामा। कसरी विश्लेषण गर्नुभएको छ, कति चाहिँ बहुमत ल्याउने यसपालि सम्भावना छ कि छैन, यो बारेमा अलिक प्रकाश पार्नु।
फुटेको होइन, चोइटेको, हाम्रो पार्टी चोइटेको हो, फुटेको होइन। र अर्को कुरो तपाईँले आफूले देख्नुभएको छ नि, यो गठबन्धनले कहाँ कहाँ के गरिरहेछ भन्ने कुराहरू, कसलाई भोट दियो भनेर देखिरहेछ नि। काङ्ग्रेसले 1 नम्बर वडामा हेर्नुहोस्, काङ्ग्रेसले दिनुपर्ने भोट कसलाई, उपमेयरमा कसलाई दिनुपर्ने, कसलाई भोट दियो, त्यो तपाईँले देख्नु, त्यो रेकर्डमा छ भने तपाईँको चाहियो भने म दिउँला तपाईँलाई, होइन? त्यस्तो छ नि। कस्तो गठबन्धन, गठबन्धन भयो कि गठबन्धन भयो, त्यस्तो छ है। अब यो कुरा अब बल्ल 84-50 हजारमा बल्ल 2000 मत गनियो। अब त्यो भनेको अब कति पर्सेन्ट भने त्यसो होइन, जस्तै 2.25% जति गयो होला, होइन? त्यति मतले चाहिँ अब सम्पूर्ण मतलाई त्यहाँ प्रतिनिधित्व गर्न सक्दैन।
अनि रिङ रोड बाहिरको आकलन कसरी गर्नुभएको छ? जुन चाहिँ ललितपुर महानगरपालिकामा 2073 सालमा जुन महानगर भइसकेपछि जुन साबिकका चाहिँ गाविसहरू, जुन रिङ रोड बाहिरका गाविसहरू महानगरमा गाभिएको छ, त्यहाँको चाहिँ मत कसरी आउने सम्भावना के छ त्यहाँको परिस्थिति?
जस्तै 18मा पहिले 18 वटामा मेरो बहुमत आएको थियो, बढी मत आएको थियो, 25मा बढी मत आएको थियो, 21मा आएको थियो, 22मा आएको थियो। त्यसपछि उसमा 23, 24मा बढी मत आएको थियो, होइन? अनि ती अर्को चाहिँ 23, 24 ती वडामा बढी मत आएको थियो, 27मा बढी मत आएको थियो मलाई। भनेपछि अहिले मेरो के बिग्रेको छ, अझ राम्रो भएको छ, त्यो बेला भन्दा अहिले राम्रो भएको छ। त्यही भएको हुनाले चक्रपथ बाहिरको वडाहरू यी वडाहरू नै हुन्। र अहिले अरू 28 वडा 29 वडा सबै ठाउँहरूमा राम्रो भएको छ। त्यही भएर अब मतमा अब हामीलाई अझ प्लस हुन्छ ती वडाहरूबाट।
हुन्छ, हस् त, धन्यवाद।
Welcome.